आजको कार्यक्रम पहिचानमा हामी निलिरा समाजको शाखा कार्यालय भक्तपुरकी प्रमुख तेस्रो लिङ्गी अधिकार कर्मी ज्योति थापासँग गरेको कुराकानी प्रस्तुत गर्छौं। कुराकानीमा हुनुहुन्छ सहकर्मी रुक्साना कपाली।
मैले भन्नुपर्दा मेरो नाम ज्योति थापा। मैले आफूले आफूलाई तेस्रो लिङ्गी महिलाको रूपमा चिनाउँदै आएको छु। घर मेरो भक्तपुर जिल्लाको सिपाडोलमा अवस्थित छ र म 2008 देखि भक्तपुर ब्लू डायमन्ड सोसाइटीमा कार्यरत हुँदै गर्दा अहिले चाहिँ यहाँको प्रोग्राम अफिसरको रूपमा कार्यरत छु।
तपाईँ आफूलाई तेस्रो लिङ्गी महिला भनेर चिनाउनुहुन्छ?
किन भन्दाखेरि अब म बाई बर्थ महिला त परिन, अब आफ्नो पहिचान चाहिँ एउटा जन्मजात पुरुषबाट आफूले महिलाको रूपमा अगाडि आउन चाहँदा अब त्यसलाई चाहिँ तेस्रो लिङ्गी नै भनिन्छ। त्यो कारणले गर्दा आफूले आफूलाई म तेस्रो लिङ्गी पहिचानकै रूपमा एकदमै खुसी साथ चिनाउन चाहन्छु।
अब यसबारे कुरा गर्दाखेरि चाहिँ हैन, सुरुवातमा चाहिँ तपाईँले आफू अरूभन्दा फरक हुनुहुन्छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
यो थाहा पाउने कुरा त कस्तो हुन्छ भन्दाखेरि अब हामीहरू बच्चा बेलादेखि नै खेल्ने कुरामा बढी इन्ट्रेस्ट हुन्छौँ। त्यो खेल्दाखेरि नै अब आफूले नथाहा पाइकन अभिभावकले नै थाहा पाउँछ कि मेरो छोरा र मेरो छोरीले कस्तो किसिमको व्यवहारहरू गरिरहेछ, के खेलिरहेछ भन्ने कुरा। त्यो पनि मैले बुझ्ने बेला भएदेखि याद गर्थेँ भने म आफैले अनुभव गरेको, महसुस गरेको कुराहरू चाहिँ मेरो सानो दिदीहरू, अङ्कलको छोरीहरू, दाईको छोरीहरूसँग चाहिँ म एकदमै खेल्न रुचाउँथेँ। उहाँहरू भाँडाकुटी खेल्ने, पुतली बनाउने, बिहे गरेको कुराहरू गर्नुहुन्थ्यो भने अब मलाई पनि त्यो एकदमै इन्ट्रेस्ट लाग्थ्यो नि त। अनि मैले पनि त्यतैतिर खेल्थेँ, पुतली बनाइदिने, आफू नै बेहुली भएर आफू नै डोली चढेको, माइती गएको, ब्याग बोकेको, यस्ता कुराहरू खेल्न मन लाग्थ्यो मलाई भित्रदेखि। तर त्यो किन हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। त्यति बेलादेखि नै महसुस गरेको मैले, म चाहिँ अरूभन्दा फरक छु, मेरो दाईभन्दा, मेरो दिदीभन्दा अथवा मेरो साथीहरूभन्दा म छोरा भनेर जन्मिएँ। आमा बाउले छोरा नै भन्नुहुन्छ, तर म चाहिँ किन छोरी जस्तो भइरहेको छु, किन छोरीको इच्छा चाहनाहरू ममा आउँछ भन्ने कुरा चाहिँ मलाई त्यहाँदेखि नै महसुस भयो।
अनि यो महसुस भइसकेपछि चाहिँ तपाईँले यही म तेस्रो लिङ्गी महिला नै हो भन्ने कुरा चाहिँ हैन, कहिले चाहिँ तपाईँले यो कुरा चाहिँ बुझ्नुभयो?
तेस्रो लिङ्गी महिला नै हुँ भन्ने कुरा त मैले एकदमै पछि, धेरै नै यो भन्ने हो भने मेरो उमेर पनि 25-26 वर्षको उमेरमै मैले थाहा पाएको हुँ तेस्रो लिङ्गी महिला रहेछु म भन्ने कुरा। त्योभन्दा अगाडि चाहिँ नि म मेरो साथीहरूभन्दा, मेरो केटा साथीहरूभन्दा फरक छु, मेरो दिदीबहिनी जस्तै छु। ममा अङ्ग चाहिँ केटाको छ, छोराको छ, तर मेरो मानसिकता, मेरो स्वभाव, मेरो विचार चाहिँ सबै केटीको छ भन्ने मलाई लाग्थ्यो। अब 6, 7, 8 क्लास पढेँ, त्यसपछि एसएलसी दिएँ होइन। अनि त्यति बेला पनि मलाई अचम्म अचम्म अनौठो नै लागिरहन्थ्यो। त्यसपछि कलेज गएँ, 11, 12 पढेँ, त्यति बेला पनि मलाई अप्ठ्यारो थियो। मेरो स्वर पहिला पनि यस्तै नै हो, अहिले पनि यस्तै नै छ, फेसमा दारी जुङ्गा नआएको। अनि त्यसमा चाहिँ आफ्नो नजिकको साथीभाइहरूले मैले बोल्दाखेरि फर्केर हेर्ने, यो केटा हो केटी हो भनिदिने, छक्का पो हो कि भनिदिने, यस्ता वर्डहरूले चाहिँ मलाई एकदम हर्ट गर्थ्यो। म किन यस्तो भएँ होला भन्ठान्थेँ, आफूले आफूलाई धिक्कार्थेँ, रुन्थेँ, कलेज जान मन लाग्ने थिएन, तैपनि जान्थेँ। गर्दा गर्दा अब 11, 12 क्रस गरेर मैले ब्याचलर पनि जोइन गरेँ। तर ब्याचलरमा जोइन मात्रै गरेँ, त्यही समस्या कन्टिन्यू रूपमा अगाडि आउँदाखेरि मलाई चाहिँ कलेज जान मन लागेन, मैले घरमै बस्न थालेँ। त्यति बेला म त्यस्तै 23-24 वर्षको भइसकेको थिएँ होला। त्यति बेलासम्म आइपुग्दाखेरि चाहिँ मैले ए म चाहिँ तेस्रो लिङ्गी रहेछु, महिलाभन्दा पनि फरक, पुरुषभन्दा पनि फरक, अनि यो समुदायलाई चाहिँ तेस्रो लिङ्गी भन्दा रहेछन् भन्ने कुरा चाहिँ यो ब्लू डायमन्ड सोसाइटीबाट निक्लेको म्यागजिनहरू, त्यस्तै न्युज पेपरहरूमा चाहिँ पढ्ने मौका पाएँ। अनि त्यसपछि आफ्नो बारेमा बुझेँ। अनि त्यति बेला बल्ल मात्रै मैले यो शब्दको अर्थ थाहा पाएँ अनि आफू चाहिँ तेस्रो लिङ्गी महिला रहेछु भन्ने कुरा मलाई पूर्ण अनुभूति भयो।
तपाईँले भन्नुभयो तपाईँले स्कुलमा जाँदाखेरि अप्ठ्यारो हुन्थ्यो, अरूमा ठाउँमा जाँदाखेरि अप्ठ्यारो हुन्थ्यो होइन। अब यो स्कुल र तपाईँको जुन कलेज थियो नि, त्यहाँ चाहिँ तपाईँले कस्तो प्रकारको सङ्घर्ष गर्नुभयो? किनभने यति लामो समय त तपाईँलाई तेस्रो लिङ्गी भन्नेको थाहा थिएन होइन, आफू फरक भनेर मात्र थाहा थियो। के कस्ता चाहिँ तपाईँले सङ्घर्ष र चुनौतीहरू चाहिँ खप्नु पर्यो?
स्कुल लेभलमा त जस्तो मलाई याद छ 6, 7, 8, 9 क्लास मैले स्कुल 10 क्लास पढेँ। त्यति बेला अब 6, 5, 6, 1 देखि 2, 3, 4, 5 सम्म म गाउँकै स्कुलमा पढेँ। त्यहाँ चाहिँ अब मेरो सँगैको साथीभाइहरू एकदम ठुलो स्वरले कराउने, चिच्याउने, उफ्रिने, बजारिने, अब बलहरू खेल्ने, एकले अर्कालाई कुट्ने पिट्ने, अब गाडीहरू हुन्छ नि गाउँघरमा, गाडीहरू आयो भने पछाडि पछाडि झुन्डेर कहाँ कहाँ पुग्ने गर्छ नि त होइन। त्यस्तो कुरामा चाहिँ मलाई भित्रदेखि नै डर लाग्थ्यो क्या। त्यो जति केटाहरू उफ्रेर कराएर बल खेल्ने अनि एकदम दगुर्ने गर्थे होइन, त्यस्तो कुरामा चाहिँ मलाई भित्रदेखि डर लाग्थ्यो, ओहो म त जान्न त्यहाँ म सक्दिनँ, मलाई लाज लाग्छ भन्ने फिल हुन्थ्यो। अनि म केटी साथीहरूसँग बस्थेँ, अनि केटी साथीहरू चाहिँ माया गरेर ओहो यो झगडा गर्दैन मिल्छ भन्ने हिसाबमा उनीहरूले मलाई साथमा राख्थे। तर त्यो उनीहरूसँग साथमा बसेको धेरै केटा साथीहरू चाहिँ मलाई जिस्काउँथे क्या फेरि, त केटा होस् कि केटी होस्, केटा भइदिए भए त केटीहरूसँग जान्थिनस्, तेरो के छ त्यहाँभित्र, हाम्रो त यस्तो छ भन्ने ठाडै खुल्याम कुरा गर्थे क्या। अनि त्यसो भन्दा नि मेरो एकदम गालाहरू रातो हुने, कानहरू तातेर आउने, ओहो मलाई साँच्चै नै त्यो कपडै खोलिदिने हो कि क्या हो, लाज लागेको अनुभव हुने। अब हो त, अब म केटा त छु, अङ्ग पनि केटाको छ, तर त्यो व्यवहार चाहिँ केटीको आउँदाखेरि मलाई कस्तो गाह्रो हुन्थ्यो नि दिउँसोभरि, त्यो एक किसिमको डिप्रेसन जस्तो हुन्थ्यो स्कुलमा बस्दा पनि। अनि घर जान्थेँ, अब त्यस्तै सानो बच्चा बेलामा बिर्सिहाल्यो, फेरि भोलिपल्ट आयो त्यो कन्टिन्यू भयो। त्यो मेरो गाउँ लेभलमा गाउँकै साथीहरू, टिचर पनि गाउँकै, स्टुडेन्ट पनि गाउँकै, अब मलाई खासै मतलब भएन, अब म त्यस्तै नै थिएँ भन्ने कुरा भयो। तर जब कलेजमा पुगेँ, मैले भक्तपुर बहुमुखी कलेजमा 11मा भर्ना भएँ। त्यहाँ भनेको त स्कुलमा 10 जना विद्यार्थी हुन्छन् भने त्यहाँ त 100 जना विद्यार्थी हुन्छन् होइन। त्यहाँ त म हराए जस्तो अनुभव भयो। मेरो स्वर पनि सानो, बोली पनि अब त्यस्तै, अनि फेस पनि दारीजुङ्गा नआएको भएर प्रब्लम के प्रब्लममाथि प्रब्लम थपियो नि त। अनि मैले बोल्दाखेरि त सबैजना ट्वाँ परेर हेर्ने, म बाटोमा हिँडिरहेको छु, मैले कुरा गरिरहेको छु नि फरक्क फर्केर मान्छे ट्वाँ परेर हेरिदिने। अनि म जस्तो यो प्रशासन क्षेत्रमा चाहिँ यो पैसा तिर्न जानुपर्छ नि त, भर्ना गर्न जानुपर्छ होइन, बोल्दाखेरि ट्वाँ परेर हेरिदिने, म त कहीँ पनि अड्न नसकेको जस्तो भयो क्या। अनि केटीहरूले पनि ओइ हेर्न त्यो केटा कस्तो खालको छ, स्वर कस्तो मसिनो हाम्रो जस्तै केटीको जस्तै भन्ने। केटाहरूले ओइ हेर्न त्यो केटा कस्तो खालको, के हो के हो, केटी हो क्या हो भनिदिने होइन। अनि त्यो र अनि अरू अलिकति आफूलाई हर्ट गर्ने वर्डहरू बोलिदिने। अनि सँगै अब टोयलेट गयो, अब कलेजमा त त्यही त हुन्छ, सबैलाई थाहा छैन होइन, कलेजमा सँगै केटाहरू जान्छन् केटीहरू जान्छन्, टोयलेटहरू फरक हुन्छ। त्यहाँ गएर पनि केटाहरूले जिस्काइदिने क्या मलाई, ओइ तेरो के छ, छ कि छैन, कस्तो लजाएको भन्दिने। त्यस्तो गर्दाखेरि अब त्यो ठुलो बेलामा चाहिँ गाह्रो हुँदो रहेछ क्या। अब पटक पटक दैनिकी त्यस्ता कुराहरू आउँदाखेरि त कहाँ कलेज जान मन लाग्छ त लाग्दैन। 11 12 त्यस्तै अब गाह्रो गरेर डिप्रेसनमा गएर टेन्सन भएर बिताएँ, नबिताएको होइन। तर स्कुल लेभलमा म सानो थिएँ, मेरै गाउँघरको मान्छेहरूले चाहिँ त्यस्तो कुरा गर्थे, मलाई चाहिँ अब अलिअलि हर्ट हुन्थ्यो भने बिर्सिन्थेँ, भुल्थेँ। अब कलेज लेभलमा पुग्दाखेरि चाहिँ त्यसले अलिक ठुलो रूप लियो क्या। मलाई चाहिँ साँच्चै मेरो बेइज्जत भयो, मेरो बदनाम भयो, म त किन यहाँ पढ्नु र म त पढ्दिनँ, म त घरमै बस्छु भन्ने जस्तो मलाई त्यो अनुभूति दिलायो। फरक चाहिँ त्यही हो।
अब यस्तै स्कुलको सङ्घर्षका कुरा भयो होइन, अब अलिकति तपाईँको घरतिर चाहिँ कुराकानी गरौँ होइन। अब जब सुरुवातमा तपाईँले थाहा पाउनु भयो नि होइन, तपाईँ तेस्रो लिङ्गी हुनुहुन्छ भनेर, तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो अनुभूति भयो यो थाहा पाएपछि?
मैले थाहा पाएपछि सुरुमा मलाई खुसी त पक्कै लागेन होइन। अब मेरो व्यवहार सानैदेखि यस्तो थियो भन्ने कुरा र पछि तेस्रो लिङ्गी भनेको चाहिँ जन्मजात अङ्ग महिलाको पुरुषको जे भए पनि उसको शरीर जेसुकै भए पनि आत्मा र व्यवहार चाहिँ फरक हुँदो रहेछ, अपोजिट हुँदो रहेछ। त्यो किसिमले म तेस्रो लिङ्गी भएँ। तर अब मलाई जुन व्यवहारहरू सानैदेखि बोलीचाली लबै खबै गर्न मन लाग्थ्यो त्यो त अहिलेसम्म मेरो मनमा छ। अब त्यो मैले गर्दा त अब सानो बेलामा पो बच्चा भनेर आमा बुवाले साथीभाइहरूले गाउँको छरछिमेकले मतलब गरेन, ठुलो भएपछि चेन्ज भइहाल्छ नि, कोही कोही बच्चाहरू यस्तै हो भन्ने हुन्छ भने। अब ठुलो भइसकेपछि नि मेरो मनमा त हरदम त्यही व्यवहारहरू आइरहेछ, सोचाइहरू त्यही छ। अनि त्यसो गर्दाखेरि चाहिँ अब मैले त यो व्यवहारहरू देखाउन सक्दिनँ, मैले लुकाउनु पर्यो। अब म लुकाउँ कसरी? अब मैले डबल रोल गर्नु पर्यो, डबल एक्टिङ गर्नुपर्ने हुन्छ। मनले एकातिर बारम्बार म केटी हो, मलाई केटीको पहिरन मनपर्छ, एउटा के अरे राम्रो ह्यान्डसम केटासँग लभ गर्न मन लाग्छ, जिन्दगी बिताउन मन लाग्छ मनले भन्छ भने मेरो तन अनुसारको यो समाजले चाहिँ त्यो दिँदैन। त्यो कारणले गर्दा मलाई यति गाह्रो भयो, यति मलाई धिक्कार्न मन लाग्यो, मेरो जस्तो जिन्दगी त कसैको छैन होला, किन भन्दा गाउँमा थिएँ म, सहरमा म आएको थिएन, अरू साथीहरू मैले देखाएको थिएन। त्यो कारणले यति धिक्कार्थेँ, यति रुन्थेँ। अब मैले मेरो कुरा भन्न सक्दिनँ कसैलाई पनि, मैले भने भने पनि मलाई राम्रो मान्दै मान्दैनन्। त्यति नै बेला, त्यो बेलादेखि म एसएलसी पास भएदेखि मेरो घरमा एउटा बाध्यता पनि थियो, कान्छो छोराको रूपमा जन्मेको भएको भएर मैले बिहे गरेर घरजम गरेर एउटा श्रीमती लिएर आएर घरमा आमा बुवालाई हेर्नुपर्ने बाध्यता पनि थियो। अनि मलाई त्यतातिरको टेन्सन, आफूले भन्न नसकेको कुराको टेन्सन, साथीभाइ भन्दा म फरक भएको टेन्सन, यति धेरै पीडा भयो कि मैले आफूले आफूले धिक्कार्न थालेँ, एकदमै रुन थालेँ। रातभरि रुन्थेँ, दिउँसोभरि कसैसँग बोल्ने थिएन।
थिएन, एकदम टेन्सन हुन्थ्यो, डिप्रेसनमा जान्थेँ। त्यो कुराले गर्दाखेरि मलाई धेरै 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 हदैसम्मको गाह्रो भयो, नमर्नु, नबाँच्नु, नझुन्डिनु र डुब्नु, त्यस्तोसम्म मैले पीडा भोगेको छु त्यो थाहा पाउँदाखेरि।
अनि यसपछि चाहिँ अब तपाईँको यात्रामा चाहिँ कस्तो रह्यो? तपाईँले कसैलाई भन्नुभयो कि?
केही समय मैले 1-2 वर्षसम्म चाहिँ रोएर रात कटाएँ होइन। अब त्यो समय त्यो पलहरू सम्झेँ भने अहिले पनि बोल्दा बोल्दै आँसु आउँछ, नआउने होइन। र पनि अब सङ्घर्ष गरिसकेपछि, धैर्य गरिसकेपछि एक दिन सफलता मिल्दो रहेछ भन्ने कुरा चाहिँ अहिले म सफल छु, सक्सेस छु जस्तो मलाई लाग्छ। मैले पहिला भन्नुपर्दा म एउटा चाहिँ स्कुलमा पढाउँथेँ, बोर्डिङ स्कुलमा। त्यति बेला एकजना सर हुनुहुन्थ्यो, त्यहाँ सँगै पढाउने सर। अब म पनि सरकै रूपमा थिएँ, उहाँ पनि सरै हुनुहुन्थ्यो। अनि एकदमै मिल्ने, मलाई चाहिँ एकदम सपोर्ट गरेर बोल्नुहुन्थ्यो। त्यो मसँग एकदमै क्लोज बिहेभले उहाँले बोल्नुभएको भएर मेरो भित्री मनको कुरा चाहिँ म उहाँलाई नै भन्छु भन्ने मेरो सोच आयो कि मनमा सोच आयो। त्यसपछि मैले एक दिनभरि डाइरेक्ट पनि भन्न नसकेर फोनमा उहाँलाई आफ्नो कुराहरू सबै कुराहरू बोलेँ, भनेँ। अनि उहाँले मलाई यति धेरै सम्झाउनु भयो कि म चाहिँ के गर्न चाहन्थेँ भने त्यो एकदम उकुस मुकुसको जिन्दगी थियो नि त मेरो, विस्फोटै होला जस्तो। अनि म आफ्नो बारेमा भनेर अगाडि आउन चाहन्छु भन्ने कुरा थियो। अनि उहाँले चाहिँ मलाई अहिले तपाईँले केही पनि नभन्नुहोस्, तपाईँले मलाई भनिहाल्नुभयो, मन एक किसिमले शान्त भयो होला, बिस्तारै यो बारेमा बुझ्नुहोस्, तपाईँ मात्रै हुनुहुन्न, संसारमा धेरै व्यक्तिहरू छन् तपाईँ जस्ता धेरै उन्नति प्रगति गरेका छन्, तपाईँले पनि पढाइलाई कन्टिन्यू गर्न सक्नुहुन्छ भन्ने कुरा गर्नुभयो। त्यसपछि मलाई केही हदसम्म मैले शान्ति पाएँ अनि एउटा सजिलो भयो। कमसेकम मैले जीवनमा पहिलोपटक मेरो बारेमा कसैले भन्ने मौका पाएर त्यो व्यक्तिले पनि मलाई सही रूपमा लियो र उसले पनि मलाई केही सजेस्टहरू गरेको भएर मलाई अघिल्ला दिनहरूमा भन्दा पछिल्ला दिनहरूमा चाहिँ बाँच्नको लागि अलिकति राहत मिले जस्तो भयो, सजिलो भयो, त्यही नै हो।
अनि यसपछि चाहिँ तपाईँले घर परिवारमा चाहिँ कसरी भन्नुभयो?
घर परिवारमा मैले अलिक पछि नै भने, त्यस्तै 2008 तिर चाहिँ मैले भक्तपुरमा ब्लु डायमन्ड सोसाइटीको ब्रान्च अफिस खुलेको रहेछ। अनि त्यति बेलासम्म आइपुग्दा चाहिँ म उता पहिला लाजिमपाटमा थियो यो निलिरा समाज, त्यहाँका केही साथीहरूसँग मेरो कन्ट्याक्ट थियो। म कहिलेकाहीँ शनिबारको दिनमा मौका पारेर त्यहाँ जान्थेँ, भेटघाट गर्थेँ। अनि त्यसपछि उहाँहरूले चाहिँ भक्तपुरमा ब्रान्च खुल्नेवाला छ, यदि खुल्यो भने तिमी त्यहाँ काम गर्न सक्छौ भन्ने कुरा गर्नुभएको थियो। अनि त्यति बेला चाहिँ यहाँ भक्तपुर ब्रान्च अफिसमा, के अरे भक्तपुर ब्रान्चमा चाहिँ एउटा भनौँ न कामदारको पनि आवश्यक रहेछ एउटा सानो सिएम पोस्टमा। अनि मैले थाहा पाएँ अनि काम गरेँ। अनि आफ्नो बारेमा घरमा भनेको थिइनँ, म यो संस्थामा चाहिँ काम गर्छु, यो संस्थाले गर्नुपर्ने कामहरू पनि सबै यो किसिमको हो भनेर सबै भनेको थिएँ। तर म त्यही संस्थासँग सम्बन्धित, समुदायसँग सम्बन्धित व्यक्ति हुँ भनेर चाहिँ मैले घरमा भन्न सकेको थिएन। अनि त्यति बेलामा चाहिँ ब्लु डायमन्ड सोसाइटी र वर्ल्ड ब्याङ्कको सहयोगमा ब्युटी प्याजेन्ट भनेर एउटा ब्युटी प्याजेन्ट चाहिँ आयोजना गर्न लागेको रहेछ। अनि मलाई त्यति नै बेला मौका पर्यो, म चाहिँ खुल्न चाहन्थेँ होइन। अनि मैले फर्म भरेँ, त्यसमा गएँ, भाग लिएँ अनि एउटा टाइटल अवार्ड पनि पाएँ। र अनि त्यो चाहिँ मिडियामा आयो, पत्र पत्रिकामा मेरो बारेमा फोटै छापिएर आयो, साप्ताहिकमा आयो। अब बिस्तारै एकान दुकान मैदान गरेर गाउँघरमा त खास खास कुरा हुन्छ नि, अनि मान्छेहरूले मेरो बारेमा कुरा काट्न थाले, मलाई अलिकति अप्ठ्यारो भयो। अब यो अप्ठ्यारोलाई चाहिँ सप्ठ्यारोमा चेन्ज गर्नको लागि त्यति नै बेला गाउँमा एउटा कल्चरल प्रोग्राम गरिरहेको थियो, यो दसैँ तिहारको। अहिलेको जस्तो छ्यास्यासी युट्युब, मोबाइल, गुगल भन्ने कुरा थिएन त्यति बेला। अनि त्यो प्रोग्राममा चाहिँ मैले 10-15 मिनटको समय लिएर माइकिङ गरेर आफ्नो बारेमा पहिलाको नाम, पछिको नाम, पहिलाको आफ्नो नाम र पछिको म ज्योति हुँ भनेर नाम राखेँ होइन। आफ्नो बारेमा बताएँ, म जस्तो अरू अरू व्यक्ति धेरै हुन्छ भन्ने कुरा पनि जानकारी दिएँ। त्यो मैले गाउँघरमा सबैको लागि मैले आफ्नो कुरा खुलाएँ भने परिवारमा चाहिँ त्योभन्दा केही समय अगाडि परिवारका सबै सदस्य राखेर आफ्नो बारेमा सबै वृत्तान्त भनेको थिएँ। अनि मैले चाहिँ नसोचेको एउटा रिजल्ट पाएँ भनौँ न। म त्यति 2-4 वर्षको त्यो डिप्रेसनमा थिएँ, डिप्रेसनबाट गुज्रिएर पनि यो अवस्थामा आएको थिएँ होइन। अनि परिवारले चाहिँ एकदमै राम्रो सपोर्ट गर्नुभयो। अब बुवा एकदमै नपढेको हुनुहुन्छ, नपढेको भइकन नि पढेको जस्तो व्यवहारले केही चिन्ता मान्नु पर्दैन, बिहे नै गर्नुपर्छ भन्ने छैन, आफ्नो जिन्दगी आफ्नो हिसाबले जिउँदा हुन्छ, राम्रो काम गर्नु, उन्नति प्रगति गर्नु, पढे लेखेको छौ, आफू जस्तो अरू अरू व्यक्तिहरूको लागि पनि काम गर्नु, वकालत गर्नु भन्ने कुरा बुवाबाट पनि आयो। अनि दाई भाउजूले पनि एकदमै राम्रोसित सपोर्ट गर्नुभयो। अनि दिदी बहिनीहरूले पनि मेरो पहिलाको जुन मैले नभनी नभनी दुई तीन वर्ष डिप्रेसनमा बिताएको थिएँ, म मर्नु न बाँच्नुको कन्डिसनमा थिएँ होइन, त्यो कुरालाई हेरेर अब त्यति बेला गरेको भए त के हुन्थ्यो, धन्न गरिनछस् होइन, बरु अब त्यस्तो केही चिन्ता मान्नु पर्ने, हामी साथ छौँ, के कति गर्न मन लाग्छ, पढ्न मन लाग्छ, अगाडि बढ्न मन लाग्छ, हामी साथ छौँ, अगाडि बढ्दा हुन्छ भन्ने कुरा गर्नुभयो। अनि एकदमै म स्वतन्त्र भएर आकाशमा खुल्लेआम स्वतन्त्र पन्छी चाहिँ उड्न थालेँ। र पछि चाहिँ नि त्यही कल्चरल प्रोग्रामको माध्यमबाट फ्यामिलीमा त म खुली नै हालेँ, मलाई साथ सपोर्ट भइहाल्यो, फ्यामिली मात्रै भएन सोसाइटीमा पनि ओपनली हिँड्नु पर्यो भन्नको लागि चाहिँ मैले त्यो प्रोग्राम मार्फत चाहिँ नि अगाडि आएँ। अनि त्यहाँ पनि त्यति आइसकेपछि अनि अब बुझ्नेले बुझे, नबुझ्नेले बुझेनन्। अब 1 वर्ष 6 महिना हुँदै जाँदाखेरि, 2 वर्ष 3 वर्ष हुँदै जाँदाखेरि अब अहिले चेन्ज भयो। 1-2 वर्ष त मलाई पनि गाह्रो भयो, फलानाको छोरो त नपुसंक भएछ अरे, अब यस्तो कुरा सुन्न थाल्यो कि गाउँमा नामर्द भएछ अरे, उसको त अङ्ग पनि एउटा हो कि दुईटा हो थाहा छैन अरे, अब उसको बिहे कसरी हुन्छ, किन भनेको त्यसले नभनेको भए पनि हुन्थ्यो, मनमै राखेको भए पनि हुन्थ्यो अरे, अब त्यसलाई कसले छोरी दिन्छ, कसले बिहे गर्छ अरे त्यसलाई, त्यस्ता कुराहरू। बिहे गर्नु त मेरो इच्छा होइन, मेरो रहर पनि होइन, मेरो बाध्यता थियो, अब मैले बिहे गर्नु पर्दैन होइन। त्यो कारणले गर्दाखेरि फ्यामिलीमा पनि खुलेँ, सोसाइटीमा पनि खुलेँ, बुझ्नेले बुझे, नबुझ्नेले नबुझे। अब अहिले आएर 2008 र अहिले 2017 भयो, 8 वर्ष 9 वर्षको अन्तरालमा त अब आकाश पातालै चेन्ज भइसक्यो, अब सबै बुझिसक्यो, अब एकदमै राम्रो रेस्पेक्ट गर्न थालिसके।
भन्नाले अहिलेसम्म आउँदाखेरि चाहिँ सबैले समाजमा पनि बुझिसके
अहिलेसम्म आइपुग्दा त उहाँहरूले अब मलाई पहिलाको स्थितिमा बिर्सिसक्नु भयो अरे, पहिलाको मेरो रूप रङ्ग कस्तो थियो, योभन्दा त अहिले तिमी धेरै राम्री छौ, धेरै ब्युटी छौ, अब पढे लेखेको छौ, अब एउटा समाजलाई चेन्ज गर्न सक्षम भएको छौ, हामीले बुझेका थिएनौँ, हामीलाई बुझाउन सक्ने भयो, अब तिमीहरूको बारेमा हामीलाई थाहा थिएन, अब यति राम्रो हुँदो रहेछ, एउटा अवसर पायो भने फ्यामिलीले सपोर्ट गर्यो भने मान्छे जे नि गर्न सक्दो रहेछ भन्ने कुरा तिमीले बुझायो भन्नुहुन्छ। त्यो कारणले सानो बच्चादेखि बुढैसम्मले पनि अब राम्रो काम गरेको छौ नानी, अगाडि बढ्नु, राम्रै काम गर्नु भनेर भन्नुहुन्छ। एकदम खुसी लाग्छ यस्तो। अहिले चाहिँ अब मलाई घरमा बहिनीको रूपमा दाइले स्वीकार्नुहुन्छ, छोरीको रूपमा बुवाले भन्नुहुन्छ, भाउजू हुनुहुन्छ मलाई नन्द भन्नुहुन्छ भने त्यही रूपमा मलाई समाजमा पनि दिदी, बहिनी, नन्द होइन, आन्टी कुन रूपमा म रेस्पेक्ट हुन चाहन्छु त्यही रूपमा उहाँहरूले बोल्नुहुन्छ अनि एकदमै खुसी लाग्छ मलाई।
भन्नाले अहिले चाहिँ त्यस्तो समाजमा घर परिवारमा कुनै पनि समस्या छैन।
अहिलेको स्थितिमा आएर मलाई समाजमा घर परिवारमा तै पनि केही पनि समस्या छैन। थियो पहिला केही समय उहाँहरूले नबुझ्दाखेरि अब यो त विकृति हो, यो त एउटा नेपाली समाजमा चाहिँ छोरा मान्छे जन्मिन कति गाह्रो छ, अब हाम्रो यसमा चाहिँ अबुझाइ छ नि त, जस्तो छोरा जन्मन चाहिँ तीर्थ व्रत दान धर्म गर्नुपर्छ अनि मात्रै छोरा पाउँछ, त्यसै छोरा पाउँछ र भन्ने उखान छ, भनाइ छ नि त। त्यस्तो खालको समाजमा एउटा छोरा जन्मेर बिहे गरेर बुहारी ल्याउनु पर्ने, घरजम गर्नुपर्ने, आमा बुवालाई पाल्नु पर्नेमा म अब छोरा जन्मेर म छोरी भएर छोरीको ड्रेसअप लाएर हिँड्नु भनेको अब मेरो परिवारले बुझे पनि, मेरो परिवारमा त्यो कुरा पचे पनि अब परिवार जस्तै समाज हो नि त, समाजले कहाँ छिटो पचाउँछ र त्यो मान्दै मान्दैन। अब नमाने पनि त्यो उहाँहरूको ठाउँमा हो, बिस्तारै बिस्तारै अब मेरो परिवारले मलाई मान्छ बुझ्छ भनेपछि उहाँहरूले बाध्यताले बुझ्नुभयो। अब त बिस्तारै मिडियामा कुरा कति आइसक्यो, अब संविधानमा अब हाम्रो कुराहरू उल्लेख भइसक्यो, कतिपय अर्गनाइजेसनहरूले मेल फिमेल अदर्स भनेरै निकालिसक्नुभयो। यति बेलाको कन्टेक्स्टमा चाहिँ अहिले चाहिँ समाजमा परिवारमा त कुरै भएन, समाजमा चाहिँ म एकदमै भिजिबल, एकदमै एक्सेप्टेड, एकदमै रेस्पेक्टेड छु।
अब यस्तै कुराकानी गर्दै गर्दा होइन अलिकति तपाईँको व्यक्तिगत जीवनसँग जुन तपाईँलाई समाजले सुरुवातमा चाहिँ तपाईँको बारेमा धेरै नराम्रो कुरा भन्नुभयो नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो हाम्रो यो जुन प्रोग्राम त सबैले सुनिराख्नु भएको छ, धेरै सुनिराख्नु भएको छ होइन, अब यो समाजमा चाहिँ तपाईँलाई विशेष गरी तपाईँले पाउनु भएको जुन गलत धारणाहरू छ नि, जस्तै दुईटा अङ्ग छ कि भन्ने जुन यस्तो गलत धारणा छ ट्रान्सजेन्डर तेस्रो लिङ्गीहरूतर्फ, यो चाहिँ के कस्ता तपाईँले भोग्नुभयो र यसलाई चाहिँ हाम्रो श्रोताहरूलाई चाहिँ कसरी यसको बारेमा अलिकति क्लियर गराइदिन चाहनुहुन्छ?
एकदमै धन्यवाद। मलाई यही नै कुरा भन्न मन लागेको थियो। हाम्रो अब परिवारलाई त थाहा हुन्छ, परिवारलाई मात्र होइन वरिपरिको छिमेकलाई पनि थाहा हुन्छ कि म कस्तो खालको व्यक्ति जन्मिएको थिएँ र मेरो शरीरमा चाहिँ कस्तो खालको अङ्ग छ भन्ने कुरा मेरो परिवारलाई मात्र होइन, म त 5-7 वर्षको उमेरसम्म पनि परिवारमा गाउँ छिमेकमा त नाङ्गै भुतुङ्गै खेलिरहेको त हुन्छ नि मान्छेहरू होइन, कसले कपडा लगाएको हुन्छ र बच्चाहरूले सबैले देख्छ नि। तर पनि मान्छेहरूको समाजको सोच चाहिँ के हुँदो रहेछ भनेर अहिले आएर मैले नि भोगिरहेको छु। म जस्तो व्यक्तिको चाहिँ अङ्ग दुइटै हुन्छ, महिलाको पनि हुन्छ पुरुषको पनि हुन्छ। अनि त्यो चाहिँ नि अब सानो बेलामा अविकसित भयो होला रे, अनि ठुलो भएपछि चाहिँ नि अब हामी चेन्ज भयौँ नि त, केटाबाट केटी भयौँ भनेपछि सानो बेलामा केटाको जस्तो भयो, ठुलो भएपछि केटीको जस्तो भएर चाहिँ यो यस्तो भएर आयो भन्ने सोच रहेछ। मेरो आफ्नै आन्टीहरूले, मेरो आफ्नै ठुलो मम्मीहरूले पनि अहिले पनि लाज नमानी भन्नुहुन्छ, ज्योति नरिसाउ है, एउटा कुरा सोध्छु नि तिमीलाई भनेर। के भन्नु त, तिम्रो सानो बेलामा कस्तो अङ्ग थियो, अहिले जस्ताको तस्तै छ भनेर मलाई सोध्नुभयो। यो कोडिङै गरेर बोले पनि हुने खालको हो होइन। अनि मैले भने मसँग जस्तो सानो बेलामा अङ्ग छ अहिले पनि त्यस्तै नै छ। एउटा के आफ्नो शरीर, आत्मा र शरीरको मेल गराउनको लागि आत्माले जस्तो भन्छ शरीरलाई हामीले त्यही रूपमा ढाल्ने हो। त्यो ढाल्ने प्रक्रियामा अब अहिलेको यो टेक्नोलोजीको विकासले गर्दाखेरि कस्मेटिक सर्जरीहरूको कुराहरू आयो। त्यो कारणले गर्दा हामीले ब्रेस्ट इम्प्लान्ट गर्न सक्छौँ, हेयरहरू इन्क्रिज गर्न त्यो त आफै इन्क्रिज भइहाल्छ होइन। अब शरीरको हाइट भन्ने कुरा हाम्रो कन्ट्रोलमा हुँदैन। अब सेक्स चेन्जको कुराहरू आयो, सेक्स चेन्ज गर्दाखेरि अब नेपालमा छैन, बाहिर गएर पनि हामी गर्न सक्छौँ। यो भनेको आत्मा र शरीरको मेल गराउनको लागि हामीले गर्ने प्रयास हो। तर अब जन्मजात हाम्रो अङ्ग हामीसँग जे छ हामीसँग सर्जरी नगरेसम्म त्यही नै हुन्छ। अनि सोसाइटीले चाहिँ नि दुवै अङ्ग हुन्छ, यस्ता व्यक्तिहरूले बच्चा जन्माउन सक्दैनन्, यिनीहरू जस्तो पनि ड्रेस लाएर हिँडिदिन्छन्, जे पनि गरिदिन्छन्, एक किसिमको अवसरवादी जस्तो क्या। अनि अहिले एकछिनमा केटी बनेर हुन्छन्, एकछिनमा केटा बनेर हिँडिदिन्छन्, यिनीहरूको भरोसा छैन भनेर सोच्नुहुन्छ। त्यो चाहिँ एकदमै नसोचिदिनु होला। जति पनि अहिले यो प्रोग्राम सुनेर बसिरहनु भएका मेरा दिदीबहिनी दाजुभाइहरू सम्पूर्ण श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी जस्तो व्यक्ति कतैबाट जन्मेको होइन, कतैबाट आएको होइन, आमा बुवाबाट नै जन्मेका हौँ। एउटा व्यक्ति जन्मिनको, एउटा बच्चा जन्मिनको लागि दुईजना आमा बुवाको चाहिँ संयोग हुनुपर्छ, त्यो नभइकन जन्मिँदैन। त्यो कारणले अब प्राकृतिक व्यक्तिहरूबाट जन्मेका हामी व्यक्ति प्राकृतिक नै हौँ। एउटा के सबैले सोचे जस्तो हुँदैन, शरीर एउटा भए पनि आत्मा अर्को हुन सक्छ, तर मान्छे त मान्छे हो, ह्युमन हो नि त। त्यो भएर मान्छे भएर जन्मिसकेपछि मान्छेलाई गर्नुपर्ने व्यवहार, एउटा सन्तानलाई अभिभावकले दिनुपर्ने अवसर पुरै दिनु पर्यो र अनि समाजले पनि त्यही अनुसार व्यवहार गर्नु पर्यो। किन समाज भनेकै हामीहरू जस्तै परिवार मिलेर समाज हुने हो। यो आज मेरो परिवारमा यस्तो व्यक्ति जन्मेको छ, भोलि अर्को परिवारमा जन्मिन सक्छ। यो भनेको रोकिने कुरा होइन। यो भनेको एकचोटि समलिङ्गी तेस्रोलिङ्गी सबैलाई हटाउँ अर्कोचोटिदेखि जन्मिँदैन भन्ने कुरा पनि होइन। त्यो त कालान्तरसम्म पनि हुन सक्छ। एउटा के मान्छेको कोखैबाट जन्मेको भएर व्यवहार चाहिँ समान गर्नुपर्छ। समान गर्नुभयो भने हामी पनि समान भएर जोसुकैले गर्न सक्ने काम हामीले गर्न सक्छौँ, गरेर देखाउन सक्छौँ। जेन्डर रोल भनेको चेन्ज हुन्छ, त्यो महिलाले गर्ने काम महिलाले मात्रै गर्न सक्छ, पुरुषले गर्ने काम पुरुषले मात्रै भन्ने हुँदैन, त्यो जसले पनि गरिदिन सक्छ। तर तसर्थ तेस्रो लिङ्गीलाई चाहिँ एउटा हेयको दृष्टिले नहेरिकन एकदम समान रूपमा चाहिँ हेरिदिन म आग्रह गर्दछु।
यस अतिरिक्त चाहिँ तपाईँलाई अरू केही पनि समाजमा रहेको जुन तेस्रो लिङ्गको बारेमा केही भ्रम जसको बारेमा चाहिँ तपाईँलाई एकदमै भन्न मन लागिरहेको छ?
तेस्रो लिङ्गीको बारेमा भ्रम भन्दा त्यही हो, अब शरीर मेलको अथवा फिमेलकै हुन्छ, अनि बोलीमा चाहिँ चेन्ज, लबाइ खबाइमा चेन्ज हुँदाखेरि चाहिँ मान्छेले चाहिँ इजिली एक्सेप्ट गर्न सक्दैन कि। अब यो त थाहै छ नि त, परिवर्तन भन्ने कुरा तुरुन्तै हुँदैन, बिस्तारै बिस्तारै हुन्छ। अब जन्म दिने आमा बुवाले त आफ्नो छोराछोरीलाई राम्रोसँग चिन्न सक्दैनन्, बुझ्न सक्दैनन् भने त अब त्योभन्दा बाँकी रहेको समाजले त अर्काको छोराछोरीलाई, अर्काको बालबच्चालाई त राम्रो रूपमा हेर्दै हेर्दैन नि, हैन? अनि यो हाम्रो समाजै एउटा पुरुष प्रधान पितृसत्तात्मक भनिन्छ। त्यस्तो खालको समाजमा छोरा जन्मेर छोरी हुने, छोरी जन्मेर छोरा हुने भनेको त यसलाई त ठाडै विकृतिकै रूपमा लिन्छ। यो त सकभर आमा बुवाले त कसरी हुन्छ, आफूले चाहेको र आफूले चाहेको कुरामा ढाल्न खोज्छ नि त, उनीहरू छोरै हुनुपर्छ, छोरी हुनुपर्छ, हुन हुँदैन, यस्तो फरक पहिचानमा चाहिँ आउन हुँदैन भनेर सोच्नुहुन्छ। अब सकभर मान्छेलाई सङ्घर्षै गर्न मन लाग्दैन कि, सङ्घर्ष पटक्कै गर्न मन लाग्दैन। जसलाई सजिलैसित मान्छेले केही कुराहरू फेसिलिटी पाइरहेको छ भने उसलाई सङ्घर्ष किन गर्नु पर्यो र? तर सङ्घर्ष गर्नु त हामीहरूको यो समुदायको लागि त बाध्यता हो नि त, रहर होइन, बाध्यता हो। त्यो कुरालाई चाहिँ नि परिवारले र समाजले बुझिदिनु पर्यो। हामीलाई चाहिँ यस्तो भ्रममा बस्नु भएन कि यिनीहरू भनेको कसैको देखासिकीबाट अगाडि बढेको, कसैको सङ्गत गरेर चाहिँ यस्तै भएको, अथवा यिनीहरूले जे पनि गर्छन् भन्ने कुरा चाहिँ त्यो भ्रम चाहिँ राखिदिनु भएन। हामी चाहिँ एकदम तपाईँहरू जस्तै सन्तान हौँ, तपाईँहरू जस्तै मान्छे हौँ। एउटा के अब यसमा न तपाईँको दोष छ न हाम्रो दोष छ, कसैको पनि दोष छैन, जन्मजातै हामी यस्तो हुन्छौँ भनेपछि अब मान्छेको कोखबाट मान्छे जन्मेपछि त मान्छे समान हुनु पर्यो। जो कोही अब सुनिरहनु भएका श्रोताहरूले चाहिँ यो भ्रम नपालिदिनुहोस् कि हामी फरक हौँ, हामी एकदमै अर्कै व्यक्ति हौँ, हामी चाहिँ एकदमै समान हौँ।
यो सुरुवातीमा चाहिँ अब कस्तो कस्तो रह्यो तपाईँहरूको यस्ता?
सानो प्रोग्राम, अवेरनेसको प्रोग्रामहरू केही पनि थिएन। हामी फिल्ड भिजिट गर्थ्यौँ, हाम्रो समुदायको मान्छेहरू फेला पारेर उहाँहरूलाई एजुकेसन दिने, त्यसपछि टेस्टिङमा लैजाने, उहाँहरूलाई HIV फेला पर्यो भने, यौन रोगहरू भयो भने हामीहरूसँग सेवा नभएको भएर सम्बन्धित निकायमा चाहिँ हामीले रेफर गर्थ्यौँ, त्यति नै हो। अनि पछि बिस्तारै 2009 मा आएर एफआनले हामीलाई सहयोग गरेपछि हामीसँग केही प्रोग्रामहरू थपिए, अवेरनेसका प्रोग्रामहरू थपिए। जिल्लामा रहेका अरू अन्य स्टेक होल्डरहरूसँग मिलेर हामीले चाहिँ हाम्रो बारेमा अवेरनेसको प्रोग्रामहरू गऱ्यौँ, मिडिया क्याम्पेनहरू गऱ्यौँ। अनि त्यसपछि बिस्तारै बिस्तारै आएर 2013 मा आइपुग्दाखेरि Save the Children, Global Fund Save the चिल्ड्रेनले हामीलाई सहयोग गर्नुभयो आर्थिक रूपमा होइन, आर्थिक प्राविधिक रूपमा। त्यसपछि स्टाफहरू पनि थपिएर अहिले हामी सबैजना गरेर 15 जना स्टाफहरू छौँ, पार्ट टाइम फुल टाइम गरेर। अनि त्यति बेला चाहिँ थुप्रै फिल्डका प्रोग्रामहरू थपिए, अवेरनेसका प्रोग्रामहरू थपिए, हामीलाई गर्न भ्याइ नभ्याइ भयो होइन। हामीले राम्रोसँग, एकदमै राम्रोसँग पनि गऱ्यौँ। अनि यो हाम्रो फिल्डमा भेटेका एमएसएम टिजीहरू, एमएसडब्लूहरूलाई हामीले सर्भिस दिने, ग्रुप मिटिङहरू गर्ने, बेसिक ओरिएन्टेसन ट्रेनिङमा राख्ने, HIV test गर्ने, त्यसपछि उहाँहरूलाई रिफर गर्ने, यस्ता कार्यक्रमहरू एकदमै निरन्तर रूपमा हुँदै आएर अहिले आएर चाहिँ अब यो 2030मा चाहिँ एचआइभीलाई चाहिँ निर्मूलै पार्ने भन्ने एउटा रणनीतिले गर्दाखेरि हामी चाहिँ बढी अवेरनेसको प्रोग्रामहरू भन्दा पनि यो टेस्टिङमा बढी जोड दिएका छौँ। जति पनि हामीले भेटेका, पहिलादेखिका भेटेका हाम्रो बेनिफिसियरी क्लाइन्टहरूलाई चाहिँ पटक पटक खोजेर भेट्ने, त्यसपछि टेस्ट गर्ने, टेस्ट गरेर उहाँहरूको के चाहिँ छ, जस्तो HIV फेला पर्यो भने उहाँहरूलाई तुरुन्त रिफर गरिहाल्ने, एआरटीको लागि रिफर गरिहाल्ने, फेरि त्यति मात्रै गरेर नछाडिकन उहाँहरूको कन्डिसन के छ कन्टिन्यू चाहिँ फलोअपमा उहाँहरूलाई राखिरहने कुरामा अहिले हामी फोकस छौँ। र प्रोग्रामका कुराहरू चाहिँ अवेरनेसको प्रोग्रामहरू जुन चाहिने छ तर त्यो चाहिँ छैन। किन भन्दाखेरि एचआइभीलाई हामीले निर्मूल पार्नको लागि हामीसँग सम्बन्धित यो अवेरनेसको प्रोग्रामहरू पनि उत्तिकै महत्त्वपूर्ण छ। किन भन्दाखेरि लालछना र भेदभावका कुराहरूले गर्दाखेरि मान्छेहरू खुलेर आउन चाहँदैन, जति नै भने पनि HIV टेस्टमा नआउन सक्छ होइन। अनि HIV सङ्क्रमित व्यक्ति छ भने उसले अरू व्यक्तिलाई सार्ने सम्भावना धेरै हुन्छ। त्यो कारणले त्यस्ता प्रोग्रामहरू चाहिँ हामीसँग अहिले छैन, टेस्टिङ चाहिँ हामीले गरिरहेछौँ।
अनि यो यता आउँदाखेरि चाहिँ तपाईँले सुरुवाती चुनौतीहरू चाहिँ कस्तो प्रकारको खेप्नु भएको थियो?
ब्लू डायमन्ड सोसाइटी भक्तपुरमा आउँदाखेरि अब चुनौती भन्ने त जहिले पनि हुन्छ, नहुने होइन। मैले भनिहालेँ, भक्तपुरमा ब्रान्च अफिसको रूपमा ब्लू डायमन्ड सोसाइटी आयो र हामी केही स्टाफहरूले काम गर्न थाल्यौँ, फिल्ड भिजिट गऱ्यौँ। वरिपरि लोकल लेभलका व्यक्तिहरूले पनि अचम्म मान्नुहुन्थ्यो, कस्तो हो यो, के हो यो भन्नुहुन्थ्यो। अनि उहाँहरूले पनि अहिले जति तेस्रो लिङ्गी र समलिङ्गी भनेर एउटा रेस्पेक्टेड वर्डमा बोल्नुहुन्छ, त्यो वर्ड त्यति बेला प्रयोग हुने थिएन। अरू नै पर्यायवाची वर्डहरू राखेर हामीलाई चाहिँ सम्बोधन गर्नुहुन्थ्यो। फिल्डमा जाँदाखेरि गाह्रो हुन्थ्यो। अब एचआइभीको एजुकेसन दिनुपर्छ, HIV तँलाई नै लागेको छ भन्ने कुरा गरिदिनुहुन्थ्यो। कन्डम बाँड्नुपर्छ, कन्डम किन लिएर हिँडिस्, कन्डम लिएर के अझ सेक्सको लागि प्रमोट गर्दै हिँडेको भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन। अब वास्तवमा त्यो थिएन, तर हामीहरूलाई चाहिँ नि आरोपहरू आउँथ्यो। अब हामीहरूको स्टाफहरू, सिएमहरू अनि आउटरिचहरूले झोलामा डिल्डोहरू, कन्डमहरू बोकेर हिँड्दाखेरि चाहिँ नि बाटोमा जस्तो कतै चाहिँ नि अब प्रहरी पनि बस्नुहुन्छ नि होइन, उहाँहरूले पनि चेक गरिदिने के, अनि उहाँहरूलाई चाहिँ अलिकति गाह्रो पनि बनाइदिने गर्नुहुन्थ्यो। अब लोकल लेभलकै मान्छेहरूले पनि त्यस्तो गर्नुहुन्थ्यो भने जो हाम्रो फेरि बेनिफिसियरी हुन्छ, हाम्रो समुदायकै व्यक्तिहरू हुन्छ, उहाँहरू पनि हामीसँग खुल्न डराउनुहुन्थ्यो। अब फिल्डमा त कुरा गर्यो, फिल्डमा कुरा गरेर त केही भएन, तर संस्थासम्म आइपुग्नलाई चाहिँ नि फकाएरै फुलाएरै लिएर आयो, संस्थाको ढोकामा आइपुग्दाखेरि ढोकैबाट नछिटेर बाहिरबाट भाग्नुहुन्थ्यो। त्यो कन्डिसन थियो पहिला, किनभने त्यति बेला अवेरनेस थिएन। पछि चाहिँ हामीले यो मिडियामा अनि भक्तपुर जिल्लामा चाहिँ कार्यरत अरू पनि एचआइभीको सेक्टरमा काम गर्ने थुप्रै सङ्घ संस्थाहरू हुन्छ, उहाँहरूसँग पनि मिलेर काम गर्दाखेरि चाहिँ धेरै सजिलो भयो। अनि उहाँहरूसँग पनि मिलेर काम गर्दाखेरि उहाँहरूले पनि बुझ्नुभयो हामीहरूले दिने सर्भिस र हामीहरूले दिन नसकेको सर्भिस हामीले उहाँहरूसँग पनि लिन पायौँ। सर्भिस चाहिँ एक अर्कामा हामीले साटासाट गर्ने मौका पायौँ। त्यसले गर्दाखेरि जिल्लामा बिस्तारै समुदायको बारेमा नलेज भएर अनि बल्ल हामीहरूलाई चाहिँ राम्रो रूपमा हेर्न थाल्नुभयो, बोल्न थाल्नुभयो। फिल्डमा भेटेका मान्छेहरू पनि तपाईँ हामी संस्थासम्म आउँछौँ, कुरा गर्छौँ भनेर अनि बल्ल अनि आउन थाल्नुभयो। नत्र पहिला त एकदमै गाह्रो थियो।
हामीहरूलाई चाहिँ अब फिल्डबाट मान्छे लिएर आयो अनि यहाँ ढोकासम्म आइपुग्दाखेरि ए नीलहिरा समाज भने त कहाँ राम्रो के अरे संस्था हो र भन्ने नामै सुनेर त्यहीँबाट भाग्नुहुन्थ्यो कि। कस्तो अब हामीले चाहिँ अक्क न मक्क परे जस्तो अप्ठ्यारो हुन्थ्यो, गाह्रो हुन्थ्यो। पहिलाको सिचुएसन चाहिँ नराम्रै थियो।
कति वर्ष भयो यो यहाँ ब्रान्च अफिस भएको?
ब्रान्च अफिस भएको त लगभग 9 वर्ष नै लागिसक्यो। जस्तो 2008मा मैले भने, तर 2008 भन्दा अलिकति अगाडि नै 7को लास्टतिरै भक्तपुरमा चाहिँ एउटा ब्रान्च अफिस ड्रप इन सेन्टरको रूपमा इस्टाब्लिस भएको थियो। अब अहिले त 2016 क्रस गरेर हामी 17मा हिँडिरहेछौँ, त्यो भएर 8-9 वर्ष कम्प्लिट नै भइसक्यो।
अब सबैले चिन्दाखेरि चाहिँ भक्तपुर भनेको चाहिँ एउटा सांस्कृतिक नगरी भनेर चाहिँ सबैले चिन्ने गर्छ होइन। अब यस्तो यो जुन सांस्कृतिक नगरी भनौँ न अलिकति यहाँ तपाईँलाई काम गर्दाखेरि चाहिँ होइन, यो काम गरिसकेपछि चाहिँ यो भक्तपुर जिल्लामा चाहिँ अहिले एलजिबिटिआई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूकै समग्रमा कुरा गर्दा चाहिँ कस्तो प्रकारको अवस्था छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँले एकदमै सही कुरा गर्नुभयो। यो भक्तपुर नगर भनेको एउटा छुट्टै विशेष किसिमको जातिको बाहुल्यता रहेको, अब नेवार समुदायको बाहुल्यता रहेको र सांस्कृतिक एउटा ठाउँ भएको भएर सुरुमा भनिहाले गाह्रो थियो, यहाँ कसैले बुझेकै अवस्था थिएन। जुन जातिको बाहुल्यता रहन्छ त्यो ठाउँमा अर्को कुनै समुदायले आएर काम गर्न गाह्रो हुन्छ र पनि काम गर्दै जाँदा, सङ्घर्ष गर्दै जाँदाखेरि यहाँ भक्तपुरको मिडियाले हामीलाई सपोर्ट गर्नुभयो। भक्तपुर एफएमले चाहिँ यो ब्लू डायमन्ड सोसाइटीको म लगायत अन्य स्टाफहरूको इन्टरभ्यू लिनुभयो, लाइभ इन्टरभ्यू पनि प्रसारण गरिदिनु भयो। त्यति बेला पनि थुप्रै कुराहरू उठे हामीहरूको, यो समलिङ्गी भनेको के हो, एलजिबिटिआई भनेको के हो, तेस्रोलिङ्गी भनेको के हो। म आफै ज्योति थापा भक्तपुरबाट मैले घरै समेतको ठेगानै समेत उल्लेख गरेर मैले इन्टरभ्यू दिँदाखेरि त्यो इन्टरभ्यूले पनि धेरै असर पारेको छ भक्तपुर जिल्लाका बासिन्दाहरूमा समलिङ्गी तेस्रोलिङ्गीप्रति एउटा सोच्ने र गर्ने व्यवहारको कुराले गर्दाखेरि थुप्रै पटक मैले भक्तपुर एफएमबाट अन्तर्वार्ता दिएको छु। साथसाथै यहाँ हुने जति पनि लोकल लेभलको यो प्रिन्ट मिडियाहरू हुन्छ, न्युज पेपरहरू हुन्छ, जस्तो यो समय समाज भयो, अनि अर्को मजदुर पत्रिका, समथिङ अरू पत्रिकाहरू मैले बिर्सेँ, अरू थुप्रै मिडियाको साथीहरूले मेरो इन्टरभ्यू लिइदिने अनि प्रोग्रामको बारेमा जानकारी गराइदिने। त्यो कारणले गर्दाखेरि बिस्तारै बिस्तारै हामी पनि खुलेर आउने क्रम जारी भयो। जस्तो भक्तपुरमा म ज्योति थापा तेस्रोलिङ्गी भनेर मैले खुलेँ भने मभन्दा पछि थुप्रै व्यक्तिहरू खुलेर आइसक्नु भएको छ। अब आफ्नो अधिकारमा आफ्नो इच्छाले जिन्दगी जिउनुपर्छ भन्ने हिसाबमा उहाँहरू चाहिँ नि खुलेर आउँदाखेरि चाहिँ नि अब पब्लिकलाई सजिलो भयो क्या। मलाई मात्रै देख्नुहुन्थ्यो भने अब धेरैले देख्न थाल्नुभयो। आफ्नो अधिकारको लागि फाइट गर्न एकदमै तयार भएको अवस्थामा चाहिँ अब हामीहरूले पनि जहिले अब पब्लिकले पनि त्यही कुरा गर्नु भएन नि त, होइन, गर्नु भएन, अब गर्दा पनि गर्नुहुन्न। र किन भन्दा संविधानमा पनि थुप्रै कुराहरू उल्लेख भएर आइसक्यो। अब मिडियाले स्यास स्यास ती कुराहरू लिएर आएकै छ हाम्रो अधिकारको बारेमा, जस्तो हाम्रो राइटहरू भोइलेन्स हुँदा के कस्ता कुराहरू छन् भन्ने कुराहरू। त्यसले गर्दाखेरि त्यति बेलादेखि अहिलेको कन्डिसनमा आउँदाखेरि चाहिँ धेरै परिवर्तन भएको पाउँछु। तर परिवर्तन भन्ने कुरा टोटल्ली कम्प्लिट भन्ने कुरा चाहिँ सायद नहोला, होइन, किनभने नियम आउला, कानुन आउला, कानुनले केही कुराहरू चाहिँ पकडला, कसैको अधिकारको विरुद्धमा कसैले नचाहिँदो कुरा बोल्यो भने अथवा अधिकार हनन भयो भने त्यसलाई कानुन लाग्ला, होइन। तर पनि कम्प्लिटली त्यो समाज चाहिँ एकदमै सुसज्जित भएर, एकदमै एजुकेटेड भएर भोलिको दिनमा समलिङ्गी तेस्रो लिङ्गीलाई एकदमै इजिली एक्सेप्ट गर्ला भन्न म सक्दिनँ, स्वीकार्ला भन्न पनि म सक्दिनँ। तर त्यो जति पनि नयाँ मान्छेहरू जन्मिँदै गर्छन् त्यो किसिमको एजुकेसन नपाएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि चेन्ज धेरै भएको छ, तर हुन अझै धेरै बाँकी छ।
तपाईँले चाहिँ अहिले यो कार्यरत तपाईँको जुन अवधि छ होइन, यो अवधिभित्र चाहिँ यो भक्तपुर जिल्लामा कुनै पनि यस्तो एकदमै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई भएको एकदमै हुन्छ नि, एकदम तपाईँलाई हाइलाइटमा ल्याउनु मन लागेको एउटा एकदम एकदम घटना हुन्छ नि, त्यस्तो केही छ भने भनिदिनुहोस् न।
छ, थुप्रै घटनाहरू छ। त्यो मध्ये केही घटनाहरू चाहिँ मैले बोल्न मिल्छ भने केही घटनाहरू मैले बोल्न मिल्दैन, होइन। जस्तो हाम्रै समुदायको यही अफिसमा काम गर्ने स्टाफहरू हुनुहुन्छ जो तेस्रो समुदायको हुनुहुन्छ, उहाँहरू घरमा एकदमै प्रब्लम भएको छ, घरको मान्छेले बुझिदिनु हुँदैन, उहाँ चाहिँ खुलेरै कपाल पालेर ड्रेसअप गरेर घरमै बसिदिनुहुन्छ होइन, र पनि उहाँहरूलाई फेरि बिहे गर्न बाध्यता छ कि बिहे गरेर केटी ल्याउनै पर्ने, घरजम गर्नै पर्ने त्यो किसिमको छ भने अब कसैलाई चाहिँ नि अब कलेजमा प्रब्लम छ, घरमा भन्न सक्नु भएको छैन, तर उसको व्यवहार भनेको साथीभाइसँग खुल्छ होइन, पक्कै पनि व्यवहार फरक हुन्छ भइरहेको छ, त्यो व्यवहारले गर्दा उसलाई कलेजमा पढ्न नै गाह्रो, कलेजमा समय कटाउन नै गाह्रो भएको छ भने केही चाहिँ तेस्रो लिङ्गीहरू खुलेर एकदमै खुलेर आउनु भएको छ, तर त्यो उहाँहरूको खुलेको कुरालाई चाहिँ नि उहाँहरूको परिवारको सबै सदस्यले स्वीकार गर्न सक्नु भएको छैन। त्यसरी स्वीकार गर्न नसक्दा कतिपय तेस्रो लिङ्गी साथीहरू विवाहित हुनुहुन्छ होइन, विवाह भइसकेको खण्डमा चाहिँ अब विवाहित व्यक्तिको चाहिँ जिम्मेवारी आफ्नो परिवारप्रति हुन्छ, तर अब ऊ तेस्रो लिङ्गी भइसकेपछि उसको पनि इच्छा चाहना हुन्छ, उसको इच्छा चाहना अनुसार ऊ चल्दाखेरि उसको परिवारलाई अप्ठ्यारो परेर त्यस्तो केसमा चाहिँ पुलिस केस परेको छ होइन, एकदमै नराम्रो काण्डहरू मचेको छ। अनि त्यो कुरालाई चाहिँ अब पुलिसले त राम्रो बुझ्नुहुन्छ, भक्तपुर जिल्लाको पुलिसले नबुझ्ने होइन, उहाँहरूले समस्या सल्टाउनको लागि चाहिँ मेरो सहयोग लिनुहुन्छ, ज्योतिजी आइदिनु पर्यो, के गर्ने कसो गर्ने भनेर भनिदिनुहुन्छ होइन, म गइदिन्छु। तर समस्या चाहिँ मेरो र पुलिस प्रशासनको भन्दा पनि समलिङ्गी तेस्रोलिङ्गी परिवार, व्यक्तिको परिवार र त्यो सदस्यको चाहिँ एकदमै नाजुक अवस्था हुन्छ, बुझ्दै बुझ्नुहुन्न कसरी हुन्छ तेस्रो लिङ्गी, तेस्रो लिङ्गी भए कसरी बिहे हुन्छ, कसरी बच्चा हुन्छ नि, यस्ता कुराहरू एकदमै खोतल्लिएर आएका छन्। त्यो घटनाले गर्दाखेरि चाहिँ कहिलेकाहीँ नरमाइलो पनि लाग्छ मलाई।
हाल चाहिँ यो भक्तपुर शाखा कार्यालयमा के कस्ता कार्यक्रमहरू सञ्चालनमा आइरहेको छ?
मैले पहिला पनि भने, पहिला थुप्रै अवेरनेसको प्रोग्रामहरू थियो हाम्रो यो समुदायसँग सम्बन्धित चाहिँ हामीले स्टेक होल्डरसँग गएर प्रहरी प्रशासन, स्कुल, कलेज, गाविस, नगरपालिकामा गएर हामीले ओरिएन्टेसन कार्यक्रमहरू राख्थ्यौँ भने अब त्यो बजेटको आधारमा अहिले चाहिँ त्यस्ता प्रोग्रामहरू हामीसँग छैन। मैले भनिहालेँ 2030मा चाहिँ एचआइभीलाई उन्मूलनै गर्ने, जिरो बनाउने भन्ने एउटा लक्ष्यको आधारमा यो राष्ट्रिय रणनीति नै आएको भएर त्यसैसँग सम्बन्धित भएर हामीले जति पनि पहिला 2008-7 देखि नै हामीले भेटेका क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि फलोअप गरेर जसरी हुन्छ उहाँहरूलाई भेटेर उहाँहरूको एचआइभी स्ट्याटस थाहा पाएर उहाँहरूलाई टेस्ट गराएर उहाँहरूको कन्डिसन के छ, एचआइभी छ भने उहाँहरूलाई एआरटीमा रिफर गर्ने, फलोअप गर्ने, त्यही मात्रै कामहरू भइरहेछ। हाम्रो एकदमै धेरै टेस्टिङ गर्छौँ, टेस्टबाट रिजल्ट आएअनुसार त्यही अनुसार हामी रिफर गर्छौँ होइन। सेवाको लागि उहाँहरूलाई अब CD4 count गर्न टेकु पठाउने हो कि एसटिआईको लागि सम्बन्धित निकायमा पठाउने हो कि एआरटी खुवाउने हो कि त्यो खुवाउनको लागि सहयोग गर्नेसम्म हामीले गर्छौँ भने अब एउटा सानो हाम्रो यो राइटको समलिङ्गी तेस्रोलिङ्गीको राइटको लागि चाहिँ नि अरू अन्य सर्भिस प्रोभाइडर सङ्घ संस्थाहरूले चाहिँ हामीहरूको बारेमा के बोलिदिन सक्नुहुन्छ, के सहयोग गर्न सक्नुहुन्छ भन्नको लागि चाहिँ एउटा स्टेक होल्डर मिटिङ छ, ट्राइमेस्टरमा एकपटक हामीले त्यो एउटा मिटिङ गर्छौँ। र अनि बाँकी रहेको काम चाहिँ सबै यो टेस्टिङमै सीमित छ। जति पनि हामीले यो behaviour change communication BCC program भन्छ, फिल्डमा गएर समुदायको मान्छेलाई कन्डम बाँड्ने, कन्डम कसरी लगाउने, लुब्रिकेन्ट कसरी युज गर्ने, त्यसको फाइदा बेफाइदा, युज गर्यो भने के हुन्छ, गरेन भने के हुन्छ, एचआइभी कसरी सर्छ, कसरी सर्दैन, सर्न दिन के गर्ने, नसर्न दिन के गर्ने होइन, यस्ता कुराहरू सबै चाहिँ अवेरनेसमै हामी सीमित छौँ अहिले चाहिँ।
भन्नाले मुख्यतः एचआइभीसँगै सम्बन्धित कुराहरू चाहिँ आयो होइन?
हजुर, मुख्य भनेको अहिले हाम्रो चाहिँ ह्युमन राइट्सको प्रोग्राम र एचआइभीको भए पनि हामी चाहिँ बढी एचआइभी प्रिभेन्सनमै हामी गइरहेछौँ। यो 90-90 बाई 2020 र 30मा एचआइभीलाई चाहिँ उन्मूलन गर्ने भन्ने कुराले गर्दाखेरि सबै बढी जस्तो चाहिँ बेनिफिसियरीहरूलाई, क्लाइन्टहरूलाई भेट्ने, एजुकेसन दिने, कन्डम लगाउन प्रोत्साहन गर्ने, धेरै पार्टनरहरू नबनाउनको लागि आग्रह गर्ने र उहाँहरूलाई चाहिँ टेस्टमा ल्याउने, यति कुराहरूमा हामी फोकस छौँ।
राम्रो नै चलिरहेछ।
राम्रै छ। यही कुरामा चाहिँ मलाई भन्न मन लागेको कुरा चाहिँ अब टेस्टिङमा बढी हामी जोड दिएका छौँ, जुन हामीले गर्नुपर्ने त्यो राष्ट्रिय रणनीतिकै रूपमा योजनाबद्धै रूपमा आएको छ। हामी यही सेक्टरमा काम गरेका छौँ भने हामी त्यो गर्नुपर्छ, हामी गरिरहेका छौँ। तर पनि अब यो एचआइभीलाई चाहिँ जरैदेखि उन्मूलन गर्नको लागि चाहिँ अब हामीहरूले यो समलिङ्गी तेस्रोलिङ्गीको समुदायमा काम गरिरहँदा चाहिँ अहिले अवेरनेसको प्रोग्रामहरू, एजुकेसनको प्रोग्रामहरू छैन। त्यो कारणले गर्दाखेरि अब सम्बन्धित निकाय जुन अब हामीलाई अहिले ग्लोबल फन्ड सेभ the चिल्ड्रेनले सहयोग गरिरहेको छ भने उहाँहरूले टेस्टिङलाई त गर्नु नै पर्छ, गर्नुहुन्छ भने अवेरनेसको, सेन्सिटाइजेसनको, यो समुदाय भनेको के हो त, यो समुदायको अवस्था कस्तो हुन्छ त भन्ने कुरा जनमानसमा जानकारी गराउनको लागि चाहिँ नि यसका ह्युमन राइट्सका प्रोग्रामहरू र अवेरनेसको प्रोग्रामहरूमा चाहिँ बजेट हालिदिनु पर्यो, खर्च गर्नु पर्यो। किनकि यो कुराले गर्दाखेरि उता एचआइभी प्रिभेन्सनमा चाहिँ असर पारेको हुन्छ। कोही मान्छे खुलेकै छैन, खुल्नै चाहँदैन, जो मान्छेलाई राम्रो रूपले हेर्दैन भने अब हाम्रो यो समुदायको व्यक्तिलाई चाहिँ एचआइभी भएको छ भने जब समुदायको व्यक्ति एचआइभी नहुँदा नै उसले राम्रो रूपमा हेर्दैन भने एचआइभी भइसकेपछि उसलाई राम्रो रूपमा हेर्छ भने हामीले आश गर्नु पर्दैन। ऊ खुलेर आउन सक्छ अथवा आउन सक्दैन, उसले टेस्ट गर्न मान्छ या मान्दैन। उसले टेस्ट नगर्यो भने त एचआइभी सङ्क्रमित हुँदा त उसले ऊबाट अरू अरू व्यक्ति पनि त सङ्क्रमित हुन्छ नि हिडन रूपमा, होइन? त्यो हिडन रूपमा अरू अरू व्यक्ति सङ्क्रमित नहोस् भन्नको लागि चाहिँ हामीले अवेरनेसको प्रोग्रामहरू गर्नुपर्छ। यसको लागि हामीसँग बजेट छैन, त्यो कारणले गर्दा यसको लागि चाहिँ सम्बन्धित निकायले बजेट पनि प्रदान गर्नु पर्यो भन्ने मेरो भनाइ छ।
जुन अब सिंहदरबारै गाउँ गाउँमा पुग्यो भन्ने जुन छ होइन, अब यो जुन अधिकार दिएको छ स्थानीय तहमा, यसमा चाहिँ अब तपाईँले लक्षित पारेर चाहिँ तपाईँले के गर्ने सोचमा हुनुहुन्छ जुन भक्तपुर जिल्लामा चाहिँ?
एकदमै खुसी लाग्छ। अब सबै प्रोग्रामहरू चाहिँ पहिलाको भन्दा पहिला सेन्ट्रलाइज भन्ने त अब डिसेन्ट्रलाइज भयो होइन। अब गाउँ गाउँमा अब अहिलेको गाउँपालिका नगरपालिका नै एकदमै सशक्त भयो। त्यो नगरको, त्यो गाउँको, त्यो ठाउँको विकास गर्न ऊ आफै एकदमै सक्षम भयो भनेपछि अब हामी यही ठाउँमा छौँ। अब भविष्यमा चाहिँ हाम्रो के सोच छ भन्दाखेरि अब हामीसँग अब प्रोग्रामको हिसाबमा, बजेटको हिसाबमा हामीसँग भएका प्रोग्रामहरू हामीले अवश्य पनि गर्छौँ, नगर्ने होइन। र हामीसँग बजेटै नभए पनि अब हामीले यही ठाउँमा बसेर काम गर्नुपर्दा हाम्रो समुदायको हकहितको लागि अब हाम्रो बारेमा चाहिँ अब नगरपालिकामा अब नयाँ नयाँ निर्वाचित व्यक्तित्वहरू आउनु भएको छ होइन, उहाँहरूसँग हाम्रो कुराकानी हुन सकेका छैन। अब हामी बिस्तारै उहाँहरूसँग हाम्रो बारेमा उहाँहरूलाई जानकारी गराएर होइन, हाम्रो संस्थालाई उहाँहरूले के गर्न सक्नुहुन्छ, अब हामी कसरी अगाडि बढ्न सक्छौँ। अब अहिले त अब नगरपालिका स्तरीय नै जस्तो जुनसुकै विषयमा पनि नगरपालिकाले गाउँपालिकाले त्यो ठाउँमा चाहिँ नीति नियम बनाउन सक्छ भन्ने अथवा त्यो बनाउन सक्ने उहाँहरूको अधिकार छ भनेपछि अब हामीहरूलाई पनि त विभिन्न अधिकारहरू चाहिन्छ भनेपछि हामीले हाम्रा अधिकारहरू बारेमा चाहिँ राख्न सक्छौँ, कुराकानी गर्न सक्छौँ। आशा छ पक्कै पनि भविष्यमा चाहिँ यो भक्तपुर जिल्लामा रहेका समलिङ्गी तेस्रोलिङ्गी समुदायले चाहिँ अब यही नील हिरा समाज भक्तपुरले प्रोभाइड गरेको सेवा सुविधा मात्रै प्राप्त नगरिकन जिल्ला स्तरीय रूपमै जस्तो अब विभिन्न आयमूलक कार्यक्रमहरूमा सहभागी हुन सक्ने छन् होइन, विभिन्न पेसाहरू अपनाउन सक्नेछन्, विभिन्न खुलेका सरकारी अथवा गैर सरकारी निकायहरूमा विभिन्न काम जागिरहरू रोजगारहरू उहाँहरूले पाउनेछन्। त्यसको लागि हामी पक्कै पनि स्थानीय लेभलमा गएर पहल गर्नेछौँ र त्यो सेवा सुविधा चाहिँ हामीले पाउनेछौँ भन्ने आश लागेको छ।
हजुर, कार्यक्रम पहिचानमा समय दिनुभयो होइन, एकदमै मिठो कुराकानी गरिदिनु भयो, निकै नै सङ्घर्षका कथाहरूदेखि लिएर सफलताका कथा पनि सुनाइदिनु भयो होइन। कार्यक्रम पहिचानमा सहभागी भइदिनु भएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि एकदमै धेरै धन्यवाद छ, किन भन्दा हामी जस्तो व्यक्तिहरूको आवाज रेडियो पहिचानबाट जति पनि श्रोताहरूले सुनिरहनु भएको छ, त्यो भनेको चाहिँ उहाँहरूको सुनिरहनु भएका श्रोताहरूको लागि र हामी जस्तै अरू व्यक्तिहरूको लागि चाहिँ एकदमै प्रेरणाको विषयवस्तु बन्नेछ भन्ने मैले लागेको छ। किन भन्दाखेरि म एउटा तेस्रो लिङ्गी व्यक्ति पहिला पुरुष भएर जन्मेर अहिले महिलाको रूपमा अथवा तेस्रो लिङ्गी महिलाको रूपमा चिरपरिचित छु। कति मेरा त्यस्ता साथीहरू हुनुहुन्छ जो मलाई परिवारले सहयोग गरेन, सपोर्ट गरेन, दाजुभाइले हेला गरे, दिदीबहिनीहरूले मन पराएन, समाजले स्वीकारेन भनेर बस्नु भएको छ। यो मेरो कुराहरू सुनेर पक्कै पनि मम्मी ड्याडी, दिदीबहिनी, दाजुभाइ, परिवार र समाजले बुझ्नुहुनेछ र केही बुझेर त्यो कुराहरू भनेको यस्ता हामी जस्तो सन्तान भनेको सबैको परिवारमा जन्मनेछन्, हुर्किनेछन्। त्यो कुरा चाहिँ यहाँहरूले बुझिदिएर आफ्नो सन्तानलाई, आफ्नो भाइ बहिनीलाई चाहिँ समान रूपमा व्यवहार गरेर समान अवसर दिनुभयो भने पक्कै पनि हामीले गर्न नसक्ने भन्ने कुरा केही पनि छैन। हामी समान रूपमा अन्य दाजु दिदीहरू छ र अन्य साथीभाइ छ र अगाडि बढ्न सक्छौँ। यो कुरा बुझिदिनु होला र मैले यो यति कुराहरू भनिरहँदा मलाई नि खुसी लागेको छ कि मैले केही कुरा भन्न पाएँ भनेर। धन्यवाद तपाईँलाई।
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान तपाईलाई कस्तो लागिरहेको छ? तपाईलाई लागेका कुरा टेलिफोन र इमेल गरेर पठाउन सक्नुहुन्छ। निलिरा समाजको तपाईले फोन गर्दा पैसा नपर्ने टोल फ्री नम्बर 1660 01 20 140 मा सुझाव सल्लाह टिपाउन सक्नुहुन्छ भने pahichanmedia@gmail.com मा लेखेर पनि पठाउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको गतिविधि विचार समितिको अनलाइन pahichan.com अंग्रेजी र नेपाली दुवै संस्करणमा सञ्चालित छ। आजको कार्यक्रम पहिचानमा हामीले निलिरा समाजको शाखा कार्यालय भक्तपुरकी प्रमुख तेस्रोलिङ्गी अधिकार कर्मी ज्योति थापासँग गरेको कुराकानी सुन्यौं। आजका लागि कार्यक्रम पहिचानको समय सकिने लागेको छ। भोलि फेरि यही समयमा कार्यक्रम पहिचान लिएर आउने नै छौं। त्यतिन्जेलसम्मका लागि सहकर्मी रुक्सना कपालीसँगै म माधव दुलाल बिदा हुन्छु। नमस्कार।